नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा पछिल्लो समय नेपालमा पनि धेरै बढिरहेको बाथरोग के हो, यो कसरी हुन्छ, विशेष गरी यो युरिक एसिड नेपालमा कस्तो अवस्था छ, यसको अवस्था कस्तो छ, आयुर्वेदिक चिकित्साद्वारा यसको कसरी उपचार गर्न सकिन्छ, के यसको उपचार सम्भव छ कि छैन भनेर एकजना हामीले आयुर्वेदिक चिकित्सकलाई स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you.
सामान्य मान्छेले चाहिँ मलाई बाथ भयो भनेर कसरी थाहा पाउने, के हो खासमा बाथ चाहिँ? कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
बाथ भनेको चाहिँ एउटा त्यस्तो खालको रोग हो जसमा चाहिँ तपाईँको शरीरको प्रतिरोधात्मक क्षमताले चाहिँ, इम्युन सिस्टमले चाहिँ शरीरलाई काम लाग्ने कुरालाई नै चाहिँ त्यसले चाहिँ डिस्ट्रोय गरिरहेको हुन्छ। सामान्यतया भन्दाखेरि चाहिँ त्यसलाई बाथ भनिन्छ। अब यो के कारणले लाग्छ, को को रिस्क फ्याक्टरमा छन् भन्ने चाहिँ बाथको प्रकार हेरेर हुन्छ। युरिक एसिडकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब यदि हाम्रो डायटमा कमजोरी छन्, हामीले हाई प्युरिन डायट लिइरहेछौँ होइन, हाम्रो जीवनशैली चाहिँ एकदमै सेडेन्टरी छ भने चाहिँ हामी युरिक एसिडको चाहिँ रिस्क फ्याक्टर अथवा कजेसहरू चाहिँ युरिक एसिड बाथको लागि चाहिँ तिनीहरू कजेस भयो। त्यस पछाडि अर्को नेपालमा अलि प्रचलनमा आएको अथवा नेपालमा अलि बढी देखिने रोग भनेको चाहिँ अर्को चाहिँ र्युमेटोइड अर्थराइटिस अथवा यसलाई चाहिँ हामीले आयुर्वेदको भाषामा चाहिँ आमबात भन्छौँ। त्यसको चाहिँ रिस्क फ्याक्टरमा अथवा कजेटिभ एजेन्ट चाहिँ यो हो भनेर चाहिँ ठ्याक्कै यो हो भन्ने छैन, त्यसलाई चाहिँ हामीले मेडिकल भाषामा चाहिँ हामीले इडियोप्याथिक भन्छौँ होइन। तथापि रिस्क फ्याक्टर्समा चाहिँ हाम्रो वुमेनहरू बढी रिस्क फ्याक्टरमा आउनुहुन्छ है, अनि र्युमेटोइड अर्थराइटिसको लागि। त्यस पछाडि ओबेसिटीहरू पनि, मोटापनहरू चाहिँ हाम्रो र्युमेटोइड अर्थराइटिसको लागि पनि कजेटिभ एजेन्टहरू हुन्छन्। त्यस पछाडि यदि तपाईँको शरीरमा चाहिँ रिकरेन्ट इन्फेक्सन्सहरू भइरहेछ, तपाईँलाई र्युमेटोइड अर्थराइटिस लाग्ने सम्भावना अलिक बढी हुन्छ। त्यस पछाडि अर्को एकदमै देखिने ओपिडीमा डेली बेसिसमा हामीले हेर्नुपर्ने भनेको चाहिँ अर्को छ ओस्टियो अर्थराइटिस भनेर छ। अब यसलाई चाहिँ आम भाषामा भन्नुपर्दाखेरि चाहिँ हड्डी खिएको समस्या भनेर लिएर आउनुहुन्छ। यो यसको लागि पनि कजेटिभ एजेन्ट अथवा कजेटिभ फ्याक्टर यो हो भन्ने चाहिँ ठ्याक्कै हुँदैन। मैले अघि पनि भने इडियोप्याथिक भनेर छ, त्यही पनि जेनेटिक कजेसहरू छन् अथवा डाइटरी कजेसहरू छन् भनेर चाहिँ रिसर्च पेपर्सहरू चाहिँ आइरहेको छ। विशेष गरेर चाहिँ ओस्टियो अर्थराइटिस भन्ने बित्तिकै चाहिँ वृद्ध अवस्थामा लाग्ने होइन, हाम्रो चाहिँ अब उमेर बढ्दै गइसकेपछि जोर्नीहरू बिचको चाहिँ त्यो घर्षणले गर्दा, फ्रिक्सनले गर्दाखेरि चाहिँ जोर्नी बिचको त्यो स्पेस चाहिँ कम हुँदै जान्छ। त्यसरी चाहिँ हाम्रो ओस्टियो अर्थराइटिस लाग्छ, जसलाई चाहिँ हामीले आयुर्वेदको भाषामा चाहिँ सन्धिगत वात भन्छौँ। यिनीहरू चाहिँ मुख्य रूपमा चाहिँ यिनीहरू तिनवटा चाहिँ हामीले डेली बेसिसमा चाहिँ हामीले ओपिडीमा चाहिँ देखिरहेका हुन्छौँ। यसबाहेक त मेडिकल साइन्समा चाहिँ 150 देखि 200 थरी बाथ हुन्छन्। एकदम जेनरल ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि चाहिँ यदि बडीले चाहिँ कुनै चाहिने तत्त्वलाई नै यो चाहिँदैन है भनेर उसले यदि डिफेन्स मेकानिजम उसको शरीरबाट गइरहेछ भने चाहिँ हामीलाई बाथरोग लाग्यो भनेर चाहिँ हामी भन्न सक्छौँ।
जोर्नीहरू दुख्यो, अब हड्डी दुख्यो भने पनि बाथै हो भनिन्छ होइन, तर सबै जोर्नी दुख्दैमा सबै हड्डी दुख्दामा बाथ हुन्छ कि हुँदैन डाक्टर साहब?
हजुर, होइन, सबै जोर्नी दुखाइलाई चाहिँ बाथ भन्न मिलेन, किनभने सर्टेन क्राइटेरियाहरू हुन्छन्। जस्तै अब बाथ लक्षण भन्दाखेरि नै चाहिँ हामीले चाहिँ पेन होइन, दुखाइ, जोर्नीहरूमा दुखाइ, त्यस पछाडि स्टिफनेस भनेको जोर्नीहरू कक्रक्क पर्ने होइन, त्यस पछाडि अर्को भनेको चाहिँ इम्पेयर्ड मुभमेन्ट अफ जोइन्ट भनेको जोर्नीहरू चलाउँदाखेरि चाहिँ राम्रोसँग नचल्ने, यिनीहरू चाहिँ क्लासिकल साइन्सहरू चाहिँ भए। तर यिनीहरू मात्रै भएर चाहिँ अब बाथरोगै लाग्यो भनेर चाहिँ भन्न सकिएन होइन। अब युरिक एसिड हुनको लागि तपाईँको रगतमा चाहिँ युरिक एसिडको मात्रा बढेको हुन पर्यो। त्यस पछाडि तपाईँको एक्सरेमा चाहिँ यदि क्रोनिक केसेसहरू भने टोफाई, गठियाहरू जस्तो गाठा गाठाहरू जस्तो देखिन पर्यो। त्यस पछाडि अब र्युमेटोइड अर्थराइटिस अघि मैले भने जस्तो आम बातमा चाहिँ अब शरीरमा र्युमेटोइड फ्याक्टर भन्ने कुरा चाहिँ रगतमा देखिन पर्यो।
त्यसै एक्सरेहरू एमआरआईहरूमा पनि त्यसको लक्षणहरू सँगसँगै आउनु पर्यो। हरेक जोर्नी दुखाइलाई चाहिँ बाथ भन्न चाहिँ सकिएन, त्यसलाई कोरिलेट गर्न चाहिँ सकियो। जोर्नी दुख्यो, जोर्नीमा तातोपना भयो, जोर्नी सुन्नियो भने चाहिँ प्रपर फिजिसियनको सल्लाहमा चाहिँ आउन पर्यो, तर आफैले चाहिँ बाथ हो भनेर डायग्नोस गरेर चाहिँ आउन भएन।
जस्तो हामी अहिले अलिकति धेरै मान्छेहरूले अब भनिरहेको होइन युरिक एसिड, यसको विषयमा चाहिँ अलि बढी कुरा गरौँ।
हजुर हजुर।
जस्तो युरिक एसिड चाहिँ यो कसरी थाहा पाउने एउटा सामान्य मान्छेले होइन, यसको त्यो जाँच गरिसकेपछि मात्र हामीले थाहा पाउने हो कि होइन केही लक्षणहरू दिन्छन् डाक्टर साहब?
युरिक एसिडको चाहिँ कस्तो हुन्छ भने तपाईँको एकदम एकदम सिग्निफिकेन्ट लक्षण हुन्छ युरिक एसिडको चाहिँ। जस्तै एकदम म्याक्सिमम पर्सनमा चाहिँ स्टार्ट भनेको चाहिँ खुट्टाको बुढी औँलाबाट हुन्छ। खुट्टाको बुढी औँलामा चाहिँ तपाईँको यस्तो प्रिकिङ पेन हुन्छ कि यस्तो घोच्ने जस्तो एकदमै दुखाइ हुन्छ कि, जस्तै अब तपाईँको कपडाले छुँदा पनि त्यो दुख्ने हुन्छ। एक्युट अट्याक अफ गाउट भन्छन् होइन, अब एलोप्याथमा पनि गाउटी अर्थराइटिस भनिन्छ युरिक एसिडलाई। एक्युट अट्याक आउँदाखेरि चाहिँ त्यो कपडाले छुँदा पनि दुख्छ त्यसलाई होइन, त्यो चाहिँ 24 देखि 72 आवर्सभित्र दुख्छ। अब एउटा सिनेरियो भन्छु मैले, यदि तपाईँले कन्टिन्युसली हाई प्युरिन डाइट लिइराख्नु भएको छ, पनिर, माछा मासु, ड्रिङ्क्स होइन, च्याउ, त्यो चाहिँ हाई प्युरिन डाइट चाहिँ लिइराख्नु भएको छ, अनि प्लस तपाईँले चाहिँ अब एक अघिल्लो दिन पार्टी जानुभयो अनि झन् धेरै खानुभयो होइन, डेली बेसिसमा त तपाईँको त्यो एक्युमुलेट त भइ नै रहेछ, त्यो जम्मा भइ नै रहेछ, तर त्यो एउटा ट्रिगरिङ फ्याक्टर चाहिँ तपाईँको एउटा पार्टी भयो भने चाहिँ तपाईँलाई तत्कालै अर्को मर्निङमा चाहिँ तपाईँलाई त्यो यस्तो त्यो बुढी औँलाको बेसमा चाहिँ यस्तो प्रिकिङ पेन हुन्छ, घोच्ने दुखाइ हुन्छ, अनि त्यस पछाडि चाहिँ बिरामीहरू डक्टरमा जाने भन्ने खालको एउटा त्यो चाहिँ क्लासिकल साइन हुन्छ युरिक एसिडको चाहिँ, एक्युट अट्याक आएको छ भने चाहिँ।
जस्तो डाक्टर साहब, युरिक एसिड हुँदा चाहिँ जस्तो गेडागुडी खानु हुँदैन भनिन्छ होइन, अब रातो मासु खानु हुँदैन भनिन्छ, विभिन्न कुराहरू छन्, हरेक व्यक्तिले फरक फरक कुरा गरेका छन्। खासमा चाहिँ हामीले यो युरिक एसिड हुनेले के खानेकुरा यस्तो सबै बार्ने हो या यसलाई मिलाएर खाने हो या खाँदै नखाने हो, के हो यो? यसको बारेमा अलिकति क्लियरिफाई गरिदिनु
होइन, युरिक एसिडको लागि त डाइट एकदम ठुलो रोल खेल्छ युरिक एसिडको लागि। युरिक एसिड बाथ भनेको अब गाउटी अर्थराइटिस, हाम्रो आयुर्वेदको भाषामा भन्नुपर्दाखेरि चाहिँ वात रक्त भनिन्छ। वात रक्त भनेको चाहिँ वात र रक्त दुईटा शब्द मिलेर बनेको छ। वात भनेको चाहिँ हाम्रो आयुर्वेदको भाषामा चाहिँ एनर्जी हो होइन, लाइफ हो, पुसिङ फ्याक्टर हो भनौँ न। जस्तै अब तपाईँको सेल्सबाट सेल्स त्यो एनर्जी लैजाने अथवा ब्लड नै लैजाने पुस गर्ने फ्याक्टर भनेको चाहिँ वात हो। त्यस पछाडि रक्त, वात रक्तमा रक्त भन्ने अर्को शब्द आउँछ, ब्लड। वात र रक्त दुईटा दूषित भयो भने चाहिँ हाम्रो वात रक्त लाग्छ भनेर आयुर्वेदमा एउटा सिद्धान्त छ। वात र रक्त दूषित हुने भनेको निदानहरू अथवा कजेटिभ एजेन्टहरू के के छन् भन्दाखेरि चाहिँ कटु, अम्ल, लवण भनेर एउटा तीन थरी रस पाइन्छ। कटु भनेको पिरो, लवण भनेको अमिलो, सरी लवण भनेको नुनिलो, त्यस पछाडि अम्ल भनेको चाहिँ अमिलो। यो तीनटा थरी रसको एक्सट्रिम सेवन भयो हैन, अति सेवन भयो भने, त्यस पछाडि मद्यपान अति भयो भने, त्यस पछाडि जाङ्गल मांस र आनुक मांस भनेर आउँछ, यो मटन चिकन फिसहरूको बढी प्रयोग भयो भने, त्यस पछाडि विहारहरू भनेको ह्याबिटमा चाहिँ तपाईँको यदि हिँड्ने बानी छैन, अब परापूर्वकालमा त स्कुटर बाइकहरू भन्ने हुँदैन थियो, त्यही भएर अति घोड सवारी होइन, अति क्यामेल राइडहरू त्यस्तोहरू बढी गर्ने, हिँड्न डुल्न मन नपराउने भन्ने खालको कजेटिभ एजेन्टहरू चाहिँ हाम्रो आयुर्वेदको सिद्धान्तमा नै छ। अब यसलाई यता एलोपेथीसँग कोरिलेट गर्नुहुन्छ भने नि एक्ज्याक्टली त्यही छ। उहाँहरूले पनि बढी माछा मासु खाने, पनिर खाने, च्याउ खाने, बढी त्यस्तो कुराहरूको चाहिँ सेवन गर्नेहरूलाई चाहिँ युरिक एसिड लाग्छ भनेर यता पनि कन्सेप्ट चाहिँ त्यही नै छ। अब यसलाई चाहिँ युरिक एसिडलाई चाहिँ पहिला पहिला चाहिँ धनाढ्य व्यक्तिहरूलाई लाग्ने रोग भनेर भनिने रहेछ कि, किनभने त्यसको डाइट नै एकदमै त्यो माछा मासु पनिर च्याउ त्यो त धनाढ्य व्यक्तिहरूले खान्थे नि त पहिला पहिला त होइन, त्यही भएर त्यो खालको चाहिँ कन्सेप्ट छ।
भन्यो।
त्यही भएर डाइटको त एकदम रोल छ। अब यिनीहरू कुराहरू खाइसकेपछि के भयो, तपाईँको बडीमा चाहिँ प्युरिनको मात्रा बढी भयो। प्युरिन अब किडनीले मेटाबोलाइज गर्न सकेन, फिल्टर गर्न सकेन, एक्सक्रिट गर्न सकेन भने के हुने भयो, प्युरिन चाहिँ हाम्रो युरेट क्रिस्टल्स बन्छ। युरेट क्रिस्टल्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ जोइन्ट्सहरूमा गएर डिपोजिट हुन खोज्छ के। अब यसमा चाहिँ हाम्रो अब आयुर्वेदको सिद्धान्त लगाए पनि यता एलोपेथको सिद्धान्त लगाए पनि लोकलाइजेसन हुने भन्ने एउटा चाहिँ खवैगुण्यको कन्सेप्ट भन्ने आउँछ। तपाईँको जहाँनिर कमजोर अथवा जहाँनिर ठाउँ भेट्छ त्यहाँनिर गएर डिपोजिट हुने भन्ने छ के। त्यही भएर तिनीहरू चाहिँ अब अघि मैले भनिहालेँ बिग टो, फर्स्ट बिग टोमा चाहिँ डिपोजिट हुन्छ युरेट क्रिस्टल्सहरू। त्यस पछाडि उसको ठाउँ त त्यो होइन युरेट क्रिस्टल्सको, त्यहाँनिर के हुन्छ, त्यस पछाडि हाम्रो एन्टिबडिज, हाम्रो शरीरको प्रतिरोधात्मक क्षमताहरूले एन्टिबडिजहरू होइन, त्यो त्यहाँ लडाइँ हुन्छ क्या, एउटा टसन जस्तै हुन्छ। युरेट क्रिस्टल्स हटाउनको लागि हाम्रो शरीरले चाहिँ अलिकति बढी प्रयास गर्छ। त्यो गर्दाखेरि चाहिँ क्लासिकल साइन्स अफ इन्फ्लेमेसनहरू जस्तै अब रातो हुने, सुन्निने, तातो हुने होइन, त्यस पछाडि तिनीहरू खालको क्लासिकल साइन्सहरू चाहिँ देखा पर्छ। यसरी चाहिँ युरिक एसिड चाहिँ डायटदेखि लिएर जोर्नीहरूसम्म लोकलाइज भएर क्लासिकल सिम्टम देखाउने चाहिँ त्यो प्याथोजेनिस चाहिँ हुन्छ युरिक एसिडको चाहिँ।
भनेपछि युरिक एसिड चाहिँ हामीले आफ्नो डाइटलाई ध्यान दियौँ भने होइन, अब आफ्नो आफ्नो ह्याबिटलाई चाहिँ चेन्ज गऱ्यौँ भने युरिक एसिड कम गर्न सकिन्छ भन्ने भयो नि डाक्टर साहब?
हजुर हजुर, एक्युट अट्याकमै छ, तपाईँको इनिसियल स्टेजमै छ भने चाहिँ हामीले धेरै हदसम्म 70 to 80% चाहिँ हामीले डायटले नै कन्ट्रोल गर्ने हो। सुरुमा अब तपाईँको पेनहरूदेखि लिएर इन्फ्लेमेसनहरू कम गर्नको लागि थोरै मेडिसिन्सहरू त हामीले चलाउँछौँ, तर लङ टर्मसम्म चाहिँ डायट नै कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर यसमा पनि कस्तो छ भने क्रोनिकतिर लाग्यो, अलिक बढी समय भयो, युरिक एसिडको चाहिँ कस्तो हुन्छ भने तपाईँको अक्युट अट्याक आइसकेपछि त्यसलाई क्रोनिक बनाउनको लागि त्यो ग्याप हुन्छ नि, जुन क्रोनिक बन्दै जानेको ग्याप, त्यो ग्यापसम्म चाहिँ फेरि ऊ सबसाइड भएर बस्छ। जस्तै तपाईँलाई आज यो हप्तासम्म एकदम अक्युट अट्याक आउँछ होइन, पेन हुन्छ, कपडाले छुँदा पनि दुख्ने हुन्छ क्या, त्यस्तो पेन हुन्छ। 3-4 वर्ष चाहिँ केही पनि हुँदैन, केही पनि हुँदैन, त्यो हराउँछ, ए हरायो भन्ने नै जस्तो हुन्छ। तर एकैचोटि के हुन्छ भन्दाखेरि क्रोनिक गाउट जस्तो सिम्टम्स देखिन थाल्छ। क्रोनिक गाउटमा के सिम्टम्स हुन्छ भन्दाखेरि तपाईँको पुरै त्यो बिग टोदेखि लिएर सानसानो जोर्नीभरिदेखि लिएर ठुलो जोर्नीहरूसम्म इन्भल्भ हुन थाल्छ। त्यस पछाडि तपाईँको कानको लोतीमा गाँठा पर्ने होइन, एल्बोहरूतिर गाँठा पर्ने, यस्तो जोर्नीहरूतिर गाँठा पर्ने, बाहिरबाट गाँठा देखिन्छ, त्यो चाहिँ टोफासियस गाउट भनेर भनिन्छ। टोफाईहरू देखिन थाल्छ, गाँठा टोफाईहरू देखिन थाल्छ। अब यदि त्यो स्टेजमा पुगिसकेको छ, अब त्यसले किडनी नै ड्यामेज गरेर तपाईँको पत्थर नै देखिसकेको छ, किडनीले मेटाबोलाइज गर्न नसकेर उसलाई भार परेर किडनी नै असर गरिसक्यो भने चाहिँ डायट कन्ट्रोल गरेर त्यस पछाडि चाहिँ केही हुँदैन होइन। तर इनिसियल स्टेजमै छ, तपाईँले अक्युट अट्याक पछि नै एकदम लङ टर्मसम्म मेन्टेन गर्नुभयो, मेडिसिन लिइराख्नुभयो, आफ्नो डायट त्यही अनुसारले मेन्टेन गर्नुभयो, लाइफस्टाइल चेन्ज गर्नुभयो भने चाहिँ धेरै हदसम्म चाहिँ रिकर हुने चान्सेस चाहिँ हुँदैन चाहिँ।
पहिला पहिला चाहिँ अब अलिकति उमेर भएपछि देखिने रोगहरू अझ भनिन्छ नि होइन, अब घुँडा दुख्ने, हड्डी खिने, जोर्नीहरू दुख्ने त अलिकति एज भएपछिलाई देखिन्छ भने, तर आजकल यो 25-30 वर्षकै उमेरमा चाहिँ धेरैजनालाई देखिरहेको हुन्छ।
हजुर हजुर
यो चाहिँ किन डाक्टर साहब, कि हामीले खानपानमा ध्यान नदिएर या फेरि आफ्नो दैनिकीलाई होइन, आफ्नो जीवनशैली परिवर्तन नगरेर भएको हो कि के? अलिक धेरै मैले पनि सुनिरहेको हुन्छु, धेरै हामीभन्दा पनि युङ यसका मान्छेहरूमा चाहिँ यो युरिक एसिड होइन, विभिन्न समस्याहरू, यो बाथको अन्य रोगहरू पनि देखिरहेको हुन्छ।
हजुर हजुर। अब यङ एज भन्दा पनि यो खासमा 40sतिरै समय देखिने रोग हो युरिक एसिड चाहिँ। यसको अब ठ्याक्कै यही त भन्न मिलेन होइन, तर टेन्डेन्सी चाहिँ त्यही छ 40सम्म। अनि विशेष गरेर चाहिँ मेलहरू चाहिँ बढी असर हुन्छन् भन्ने रिसर्च पेपर्सहरू चाहिँ छ, मेलहरूलाई चाहिँ बढी असर गर्छ। अनि 40सम्म लाग्ने हो, त्यस पछाडि लाग्ने भने त्योभन्दा अर्ली अनसेटमा लाग्ने भनेको चाहिँ हाम्रो यो रिउमेटोइड अर्थराइटिस भयो, जसलाई चाहिँ हामी आमबात भन्छौँ। अनि त्यस पछाडि अरू आउँछ, ल्युपसहरू आउँछ, तिनीहरू चाहिँ अर्ली अनसेटमा भयो। अब तपाईँको वृद्ध अवस्थामा लाग्ने भनेको अघि पनि मैले भने सन्धिगत बाधा अस्टियोआर्थराइटिस भनेको चाहिँ वृद्ध अवस्थामा लाग्ने, जुनमा चाहिँ हाम्रो त्यो जोर्नी चाहिँ एकदम धेरै चलिसकेपछि चाहिँ वृद्ध अवस्था हुँदै हुँदै जाँदाखेरि चाहिँ जोर्नी धेरै चल्दा चल्दा चाहिँ त्यो बिचको स्पेस रिड्युस भएपछि लाग्ने चाहिँ त्यो एज अनुसार लाग्ने चाहिँ, एज बढ्दै गइसकेपछि लाग्ने चाहिँ हाम्रो ओस्टियोआर्थराइटिस भनेर चाहिँ हाम्रो त्यस्तो छ।
जस्तो एलोप्याथिकमा चाहिँ के छ भने यो युरिक एसिड बाथरोग लाग्यो भने चाहिँ जीवनभर नै औषधि खानुपर्छ भन्ने धेरै मान्छे बुझाइ छ। अब हामी अलिकति यहाँ त आयुर्वेदिक चिकित्सासँग रिलेटेड हुनुहुन्छ होइन, आयुर्वेदिक चिकित्सामा चाहिँ कस्तो हुन्छ?
हजुर हजुर हजुर
हामीले यो केही समय थेरापी गर्ने या हजुरहरूले कस्तो उपचार विधि कस्तो हुन्छ होइन, त्यो गरेर निको हुन्छ कि यसलाई पनि एलोप्याथिक जस्तै हामीले लङ टर्म नै गर्नुपर्ने हुन्छ, के छ डाक्टर साहब त्यसको बारेमा नि अलिकति बुझाइदिनु न।
हजुर। हाम्रो अब फर्स्टमा त आयुर्वेदको उद्देश्य भनेकै स्वस्थ व्यक्तिको स्वस्थ रक्षा गर्नु एउटा भयो होइन, त्यस पछाडि रोगी व्यक्तिको रोगलाई निको पार्नु भनेको सेकेन्ड भयो। हामीले चाहिँ जहिले पनि प्रिभेन्टिभतिर चाहिँ बढी फोकस गर्छौँ। हामीले लङ टर्म मेडिकेसन चलाउने अनि आहार विहार नै उसको चेन्ज नगरिकन, डाइट नै लाइफस्टाइल नै चेन्ज नगरिकन मेडिकेसनतिर चाहिँ हामीले कहिले पनि फोकस गर्दै गर्दैन। हाम्रो लागि चाहिँ आहार भनेको पनि अप्रकार अफ मेडिसिन नै हो। तपाईँको डाइट मिल्छ, तपाईँको लाइफस्टाइल प्रपर छ भने चाहिँ हामीले त्यसबाट पनि धेरै रोगहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सिद्धान्त हो।
अब लङ टर्म खाने कि के खाने भन्ने चाहिँ अब तपाईँको स्टेज हेरेरै हुन्छ। जस्तै अघि मैले भने इनिसियल स्टेज छ, त्यो अक्युट अट्याक आएको, भर्खरै रोग लागेको, भर्खरै एकदमै धेरै पेन भएको स्थितिमा छ भने चाहिँ हामीले केही समय औषधि चलाउँछौँ। उसको पेन त त्यति बेला त कन्ट्रोल गर्न पर्यो नि होइन। पेन चाहिँ त्यति बेला कन्ट्रोल गरिसकेपछि चाहिँ हामीले उसलाई चाहिँ डायटको बारेमा राम्रोसँग बुझाएर यो डायट चाहिँ यति डायट चाहिँ अब हामीले लाइफ टाइम नै फलो गर्नुपर्ने हुन्छ है। जस्तै अब खाँदै नखानु भन्ने चाहिँ फेरि अझै पनि कन्सेप्ट चाहिँ त्यो चाहिँ होइन, किनभने अब लाइफ टाइमै च्याउ पनिर माछा मासु म केही खाँदिनँ भनेर त त्यो फेरि अरू अरू डिफिसियन्ट आउला होइन। तर छाके पछि नखाने होइन, अब आज 2-3 छाक माछा मासु खाने नगर्ने भनेर चाहिँ अलिकति काउन्सिलिङहरू चाहिँ हाम्रो त्यसमा चाहिँ हामीले बढी फोकस गर्छौँ। लङ टर्म मेडिकेसन भनिहालेँ अघि नै, इनिसियल स्टेज हो भने 2 देखि 3 महिना मेडिकेसन चलाउने, त्यस पछाडि हामीले अब हाम्रोमा थेरापीहरू हुन्छ कि होइन, बिरामीलाई अब त्यस पछाडि डाइटहरूको बारेमा लाइफस्टाइलहरूको बारेमा काउन्सिलिङ गराउने। अरू फेरि क्रोनिक स्टेजहरू छ, हड्डी नै बाङ्गिसक्यो, टोफाइ नै बनिसक्यो, डल्लो नै बनिसक्यो, त्यो गाँठाहरूबाट नि डिस्चार्जै आउन थालिसक्यो, किडनी नै ड्यामेज भइसक्यो भने चाहिँ त्यस पछाडि चाहिँ अब डायटले मात्र हुँदैन, मेडिकेसन पनि चलाउनुपर्छ, लामो समय पनि चलाउनु पर्ने हुन्छ।
सो हामी युरिक एसिड मात्र कुरा गरौँ होइन, बाथका अरू पनि धेरैहरू छन्, जस्तो मुटुको बाथ छ, अब जोड्नेहरूकै बाथहरू भयो, अरू पनि धेरै यहाँले अघि भनिहाल्नुभयो 100 भन्दा माथिका बाथहरू छन्।
हजुर हजुर।
के ती सबै बाथहरू हाम्रो आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा उपचार सम्भव छ कि छैन डाक्टर साहब? त्यसको बारेमा पनि बताइदिनु। या भनौँ नेपालमा कस्ता कस्ता खालका बाथ रोगको चाहिँ हामीले आयुर्वेदिक चिकित्साद्वारा उपचार गर्न सक्छौँ?
नेपालमा चाहिँ ठ्याक्कै एकदमै धेरै देखिने भनेको चाहिँ तपाईँको एक युरिक एसिड गाउटी अर्थराइटिस भयो, त्यस पछाडि 2 यो रुमेटोइड अर्थराइटिस आमबात भयो, त्यस पछाडि 3 भनेको ओस्टियो अर्थराइटिस अनि सन्धिगत वात। यिनीहरू 3 प्रकारको चाहिँ एकदमै धेरै देखिने हो। हामीले ओपिडी बेसिसमा पनि एकदमै धेरै पेसेन्टहरू हेर्ने भनेको चाहिँ यही 3 प्रकारकै हो। अनि फेरि प्राय चाहिँ सबै ठाउँबाट थकाहारा भएर धेरै स्टेरोइडहरू खाइसकेर आउनुहुन्छ। अब कति त डक्टरको सल्लाह बिना पनि फार्मेसीबाट पनि स्टेरोइडहरू चलाइसक्नुहुन्छ। त्यो खालको चाहिँ बाथहरूको केस चाहिँ हामी कहाँ आउँछन्। अब यो यसबाहेक अब एसएलई छ, ल्युपस छ होइन, अरू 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 जटिल किसिमका बाथहरू पनि छन्। त्यो चाहिँ अब इनिसियल स्टेजमै छ, तपाईँ प्रपर डायट लाइफस्टाइल गर्न सक्नुहुन्छ, तपाईँको रिस्क फ्याक्टर छैन, जस्तै तपाईँको जेनेटिकमा छैन होइन, अनि तपाईँको ओबेसिटी छैन, रिस्क फ्याक्टर्सहरू तपाईँसँग अब तपाईँको काम त्यस्तै खालको छैन भने चाहिँ रिस्क फ्याक्टरहरू नभएको केसमा चाहिँ हामीले केही हदसम्म चाहिँ आयुर्वेदबाट चाहिँ ट्रिटमेन्टहरू गरिरहेका नै छौँ। अहिलेसम्म बिरामीहरू चाहिँ अब हिँड्नै नसक्ने आउनुभएको बिरामी पनि प्रपर वाक हिँडेर जान सक्ने हुनुभएको छ।
यहाँको पनि जिज्ञासा राख्न चाहेँ होइन, अब जस्तो अहिले अब धेरै चाहिँ अरू अरू नै विधाको डक्टरहरू पढिरहनु भएको छ, यहाँलाई चाहिँ म आयुर्वेदिक चिकित्सक बन्छु भन्ने एउटा प्रेरणा आफ्नै कुनै जस्तै घरमा या आफ्नै केही कारणले भएको थियो कि होइन, अब मलाई चाहिँ यो विधामा इन्ट्रेस्ट छ भनेर पढ्नुभयो या यो क्षेत्रमा लाग्नुभयो, के थियो अलिकति त्यसको बारेमा बताइदिनु।
हजुर। मेरो घरमा आफ्नै मम्मी रुमेटोइड अर्थराइटिसको बिरामी हुनुहुन्थ्यो। अनि त्यति बेला त अब आयुर्वेद खासै त्यस्तो हाम्रो फ्यामिलीमा पनि खासै चल्ने भन्ने अझै पनि सामान्य व्यक्तिहरूले आयुर्वेदमा हुन्छ, आयुर्वेदमा पनि सर्जरी हुन्छ, आयुर्वेदमा पनि ट्रिटमेन्ट हुन्छ, आयुर्वेद पनि औषधि हो भन्ने खालको अझै पनि छ जनमानसमा चाहिँ। त्यति बेला म पनि त्यही क्याटेगोरीकै थिएँ, मलाई पनि केही पनि थाहा थिएन। त्यस पछाडि उहाँले अब सर्टेन एलोपेथी डक्टरहरूबाट चाहिँ औषधिहरू खाइराख्नु भएको थियो। अनि उहाँ बेड रिडन नै हुनुहुन्थ्यो, लामो समयसम्म मेडिसिन लिइराख्नु भएको थियो, बेड रिडन नै हुनुहुन्थ्यो। अनि फेरि हाम्रो एकजना रिलेटिभले चाहिँ आयुर्वेदिक ट्राई गरेर हेरौँ न भन्ने खालको एउटा प्रस्ताव आयो होइन हाम्रो रिलेटिभबाट। अनि हामी सबैजना रिलक्टेन्ट नै थियौँ त्यति बेला पनि। त्यस पछाडि ठिकै छ, खाँदैमा त के फरक पर्ला र, अहिले जे भन्नुहुन्छ त्यही भने मैले त्यो स्टेटमेन्ट दोहोऱ्याएँ। म एज अ डक्टर मैले नदोहोऱ्याउनु पर्ने, औषधि जडीबुटी न हो, के फरक पर्छ र भनेर मैले पनि त्यति बेला औषधि ओके भन्ने टाइपको गरेँ। त्यस पछाडि वैद्य खाना, सिंहदरबार वैद्य खाना, त्यहाँबाट औषधि लिएर आएर मामुलाई खुवाइयो। अनि 1 मन्थमै it was like a miracle, एकदम मिरेकल जस्तै भयो। बेडबाट उठ्नुभयो, चल्न फिर्न थाल्नुभयो।
अनि मैले आफ्नै इन्ट्रेस्टले चाहिँ यो आयुर्वेद भनेको के रहेछ, मामुले त्यत्रो 3 मन्थ्सदेखि औषधि खाइराख्नु भएको छ त्यही पनि भएको छैन, यसमा चाहिँ के रहेछ भनेर मैले रिसर्च गर्दाखेरि चाहिँ नेपालमै किर्तिपुरमा चाहिँ 5.5 वर्षको इक्विभ्यालेन्ट टु MBBS भनेर चाहिँ BMS bachelor in Ayurvedic medicine and surgery भनेर पढाइ हुँदो रहेछ भन्ने मैले थाहा पाएँ। त्यस पछाडि त्यसको इन्ट्रान्स दिएँ, स्कलरसिपमा नाम पनि निस्कियो। त्यस पछाडि मैले त्यो आफ्नो जर्नी चाहिँ आयुर्वेदमा त्यसरी कन्टिन्यू गरेको।
सो आयुर्वेदिकमा यो बाथको मात्र कुरा नभइकन होइन, अरू के अहिले जति पनि हामीले यो जुन आएको छ नि रोगहरू, अब रोग त झन् जति विकास भयो त्यति बढ्दै गएको छ होइन, विभिन्न थपिँदै पनि गएका छन्। यहाँ अहिले जति पनि आइरहेछन् दीर्घ रोग भयो होइन, अब कतिपय त यो भाइरल रोगहरू पनि भए, यी सबै रोगहरूको उपचार सम्भव छ कि छैन डाक्टर साहब?
हजुर। अब फोकस नै यदि आयुर्वेदमा चाहिँ के चाहिँ राम्रो छ भनेर मलाई डाइरेक्ट क्वेसन सोध्नुहुन्छ भने चाहिँ मैले लाइफस्टाइल डिजिजको चाहिँ एकदमै राम्रो छ भन्छु।
हजुर।
लाइफस्टाइल डिजिज यदि तपाईँको डायट लाइफस्टाइलले गर्दाखेरि चाहिँ तपाईँलाई रोग लागेको छ, अब त्यसको अन्तर्गत NCD पनि पऱ्यो, नन कम्युनिकेबल डिजिज होइन, सुगर, ब्लड प्रेसर अनि कोलेस्ट्रोल भनिन्छ होइन, डिस्लिपिडेमियाहरू, त्यो खालको छ। अर कुनै पनि डिजिजको चाहिँ क्रोनिक लामो समयसम्म खालको औषधि खाइराख्नु भएको छ भने चाहिँ आयुर्वेदमा चाहिँ एकदमै राम्रो छ। इमर्जेन्सीको लागि चाहिँ सायद Ayurveda proper option, correct option नहोला इमर्जेन्सी म्यानेजमेन्टको लागि, तर क्रोनिक लाइफस्टाइल डिजिज छ भने चाहिँ आयुर्वेदमा चाहिँ एकदमै राम्रो छ।
पछिल्लो समय हजुरले यहाँ अब गरेको पनि धेरै समय भयो होइन, यहाँ आयुर्वेदिकका त अहिले धेरै ठाउँमा हामीले हस्पिटलहरू पनि देख्छौँ।
हजुर
पछिल्लो समय आयुर्वेद चिकित्साको पनि धेरै राम्रो रिजल्टहरू नै आएको देखिएका छौँ। पछिल्लो समय चाहिँ नेपालमा कस्तो बुझाइ पाउनुभयो, जस्तो कुनै आफूलाई आफ्नो शरीरमा कुनै अब सिम्टमहरू देखियो होइन कुनै रोगको भने एकचोटि पहिला आयुर्वेदतिर जाउँ त्यसपछि म एलोप्याथिक ट्राई गर्छु भन्ने खालको बिरामीहरूको त्यस्तो स्तरको बिरामीहरू पाउनुभयो कि भएन?
हजुर, पहिला र अहिलेको तुलनामा त हाम्रो जनमानसमादेखि लिएर सरकारीसम्म पनि एकदमै फरक परेको छ। हाम्रै 77वटा जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भनेर थियो भने अहिले चाहिँ तिनीहरूलाई चाहिँ स्थान भनौँ न अपडेट गरेर चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय भनेर चाहिँ त्यो स्तर उन्नति गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत नै 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय पर्दछन्। 16 बेड 25 बेड गरेर तिनीहरू संस्थाहरू छन्। तिनीहरूको स्तर उन्नति देख्दा पनि सरकारको तर्फबाट पनि आयुर्वेदमा राम्रो नै एउटा ध्यान भइरहेको छ भन्ने बुझिन्छ। त्यसै गरेर चाहिँ अब पेसेन्टहरूको फ्लो हेर्नु पर्दाखेरि चाहिँ मैले आयुर्वेद खाएर एलोपेथी जान्छु मात्रै होइन, एलोपेथी अब चाहिँ तपाईँले मोडर्नको सहारा लिनुपर्छ है, अब चाहिँ सर्जरी गर्नुपर्छ है भन्दाखेरि पनि होइन डाक्टर साहब के हुन्छ, आयुर्वेद नै गराउने हो, मैले आजसम्म एउटा एन्टिबायोटिक पनि खाएको छैन डाक्टर साहब, मलाई यहीँबाट ठिक पारेर पठाउनु पर्यो भनेर रिक्वेस्ट पनि आएको चाहिँ मैले भेटेको छु। यद्यपि अब फेरि मास नै गर्ने हो भने चाहिँ फेरि एकदम धेरै मास चाहिँ अननोन नै हुनुहुन्छ आयुर्वेदको बारेमा चाहिँ। थोरै थोरै गर्दै हामी बढिरहेछौँ, हामी देखिरहेछौँ हाम्रो अब स्थान के हो त्यो हामी हाम्रो तर्फबाट पनि एक्नोलेजमेन्टहरू भइरहेको छ, सरकारको तर्फबाट नै एक्नोलेजमेन्ट भइरहेको छ त्यो चाहिँ। तर हामीले चाहिँ जनमानसकोमा चाहिँ अलिकति सिफ्ट चाहिँ अहिले चाहिँ भेटिरहेको छौँ, डेली बेसिसमा पनि माइन्डसेटमा सिफ्ट चाहिँ अलिकति भेटिरहेको छौँ।
अहिले बालबालिकामा पनि बाथ रोग चाहिँ अलि देखिन्छ, बढिरहन्छ होइन।
हजुर
अब पहिला त सुन्दाखेरि बालबालिकालाई पनि बाथ रोग हुन्छ र भनिन्थ्यो भने अहिले चाहिँ बालबालिकाहरूमा नि देखिरहेको छ।
हजुर।
यो चाहिँ किन देखिन्छ डाक्टर साहब? हजुरको यहाँ अब हजुरले पनि बालबालिकालाई पनि बाथ रोगको उपचार गरिरहनु भएको होला, त्यो चाहिँ बालबालिकाहरूमा चाहिँ किन देखिन्छ बाथ?
बालबालिकामा चाहिँ विशेष गरेर देख्ने भनेको चाहिँ ल्युपस भन्छ, एक प्रकारको बाथ हो। त्यो चाहिँ विशेष गरेर अब नेपालको कन्टेक्समा हेर्ने भने चाहिँ ल्युपस भन्ने चाहिँ देखिन्छ। त्यसमा अघि नै मैले भनिहालेँ, आफ्नो शरीरले चाहिँ चाहिने कुराप्रति नै डिफेन्स मेकानिजम यदि एक्टिभेट गर्यो भने चाहिँ अर्ली अनसेट हुन्छ। अनि रुमेटोइड अर्थराइटिस पनि भयो। अब यसको मेनिफेस्टेसन्सहरू चाहिँ जोर्नी दुखाइहरूदेखि लिएर तपाईँको स्किनमा एलर्जीदेखि आउने होइन। अब अघि मैले भने लुपसमा चाहिँ अब त्यो बटरफ्लाई खालको ऱ्यास देखिन्छ, बटरफ्लाई सेप ऱ्यास देखिन्छ, फिभर आउने अनि वेट लस हुनेदेखि लिएर यो बालबालिकामा चाहिँ धेरै धेरै देखिने भनेको चाहिँ लुपस भन्ने अहिले पहिला पनि थियो। अब अहिले चाहिँ बढी मान्छेहरू चाहिँ अब दुखाइ हुँदाखेरि पनि के रहेछ भनेर बढी हस्पिटलमा आउने भएको भएर चाहिँ अहिले बढी देखिएको हो। विशेष गरेर चाहिँ त्यो खालको चाहिँ बाथहरू चाहिँ अहिले बच्चाहरूमा चाहिँ देखिरहेको छ।
अलिकति भन्नुपर्दा हाम्रो आयुर्वेदिक चिकित्सा अलि हामीले उपचार गर्न त्यतापट्टि सस्तो हुन्छ कि एलोप्याथिक सस्तो हुन्छ कि के छ डाक्टर साहब? अब कोही त महँगो भएर पनि नआएको हुन सक्छन् होइन, अब कतिलाई त थाहा नभएर हुनसक्छ।
हजुर,
के छ यहाँको बुझाइ चाहिँ के छ, के फरक पाउनु भएको?
सस्तो महँगो चाहिँ अब हाम्रो बागमती प्रदेश सरकार अन्तर्गत जुन 13वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालय छ, हाम्रो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय काठमाडौँको चाहिँ गैरी गाउँमा छ। यहाँ चाहिँ तपाईँले 23 किसिमका चाहिँ औषधिहरू निःशुल्क पाउनुहुन्छ, जुन एसेन्सियल मेडिसिन अन्तर्गत पर्छन्। 23 किसिमका औषधि निःशुल्क पाइन्छ। त्यसबाहेक यदि स्तनपायी आमा जसको चाहिँ दुध नआउने समस्याहरू भएको छ, स्तनपायी आमाहरूको लागि भनेर चाहिँ 2-3 थरी औषधि निःशुल्क पाइन्छ। त्यस पछाडि ज्येष्ठ नागरिक प्रवर्धन कार्यक्रम अन्तर्गत चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिने रसायन औषधिहरू त्यसमा पनि निःशुल्क पाइन्छ। त्यस पछाडि थेरापीहरूको कुरा गर्नुहुन्छ भने थेरापीमा पनि स्नेहन स्वेदन भनेको औषधियुक्त तेलले मालिस गर्ने, अनि त्यस पछाडि बाफ दिने, औषधिको बाफ दिने, त्यो थेरापी हाम्रोमा निःशुल्क छ। सरकारको तर्फबाट चाहिँ बेसिक हेल्थ सर्भिस अन्तर्गत चाहिँ हाम्रो यो एसेन्सियल मेडिसिन, त्यस पछाडि मालिस, बाफहरू यिनीहरू चाहिँ निःशुल्क नै पाइन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र जो यो विभिन्न बाथहरूबाट बाथको समस्या झेलिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अघि नै पनि यहाँले पनि भनिहाल्नुभयो कि जुनसुकै जोर्नी दुखाइ बाथ हुँदैन, तर जोर्नी दुखेको छ, जोर्नी सुन्नेको छ, जोर्नीहरूमा रातो तातोहरू खालको टेम्परेचर रेजहरू भइरहेको छ, चलाउनलाई गाह्रो भइरहेको छ, थोरै थोरै हिँड्दाखेरि पनि शरीर थाकिरहेको छ भने चाहिँ तुरुन्त डाक्टरको सल्लाहमा आउनुहोला। आयुर्वेदिक हुन्छ, एलोपेथी हुन्छ, यहाँहरूले आफ्नो रोग चाहिँ डायग्नोज गर्नुहोला। त्यस पछाडि सबै कुरा भनेको चाहिँ आहार र विहारमै फरक पर्छ। तपाईँले आफ्नो डायट, लाइफस्टाइल चाहिँ मेन्टेन गर्नुहोला। अब अहिले त बजारमा खानेकुराहरूदेखि लिएर सबै कुराहरू एकदमै जङ्क फुडहरूको एकदमै धेरै क्रेज देख्छु अहिले, त्यही भएर चाहिँ सकेसम्म खानपिनमा यहाँहरूले ध्यान दिनुहोला। अब केही खालको त्यो साइन्सहरू छ, लक्षणहरू, मलाई बात भयो कि भन्ने आफूलाई केही शङ्का छ भने चाहिँ तुरुन्त डाक्टरको सल्लाहमा आउनुहोला। हाम्रो अस्पताल 77वटै जिल्लामा छ, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय हाम्रो बागमती प्रदेश सरकार अन्तर्गत चाहिँ 13वटै जिल्लामा छ र त्यहाँ गएर चाहिँ यहाँहरूले इसेन्सियल मेडिसिन, अति आवश्यक औषधिहरू निःशुल्क पाउनु पनि हुनेछ, थेरापीहरू त्यही अनुसारको पनि निःशुल्क पाउनुहुनेछ। त्यसबाहेकका अरू ल्याबहरूमा पनि हाम्रो एकदम न्यूनतम शुल्क छ। यहाँहरू चाहिँ यदि आफूलाई समस्या छ भने चाहिँ सकेसम्म चाहिँ चाँडो एउटा चिकित्सकको निगरानीमा आउनुहोला भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।